दर्शकवृन्द नमस्कार। आज मैले मेडिकल व्यवसाय दुर्गा प्रसाई प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियाको टेलिकममा 32.5 अर्ब लगानी रहेका छन् भनेर दुर्गा प्रसाईले भनेका थिए। यो कुरालाई पुष्टि गर्दै आज टङ्क दाहालले के साँच्चै केपी शर्मा ओलीको कम्बोडियामा 32.5 अर्ब लगानी रहेका छन् त? हो, यसको चिरफार गरेका छन्, यसको छानबिन गरेका छन्, अरू के के भनेन् त? आउनुहोस् दर्शकवृन्द, यो भिडियो पुरा हेर्नुहोस्।
अनि सामाजिक सञ्जालमा आएको भनिएको केपी ओलीको एउटा नागरिकता त्यो पनि शङ्काको घेरामा परेको छ। यी सबै कुराको चिरफार गर्नेछु म क्रमशः। सबैभन्दा पहिला क्याम्बोडियाको सरकारी पोर्टल र त्यहाँ भएको कम्पनी रजिस्ट्रारको कार्यालयमा गएर हेर्दाखेरि त्यो कम्पनी, प्रश्न उठेको जुन कम्पनी छ एक्जियाटा, त्यसको सेयर होल्डरहरूको लिस्टमा कस कसको नाम देखिन्छ, जुन दुर्गा प्रसाईले देखाएका थिए त्यो कुरा त्यहाँ देखिन्छ कि देखिँदैन त्यो म सरकारी पोर्टलमै गएर तपाईँहरूलाई देखाउनेछु। त्यसपछि त्यहाँ भएका केही अरू कुराहरू पनि म एनालाइसिस गर्नेछु। यो भिडियोमा भ्रम फैलाउने भन्दा पनि भ्रम निरूपण गर्ने कोसिस गर्नेछु। कुरा सुरु गरौँ दुर्गा प्रसाईले निकालेको यो क्याम्बोडियावाला जुन भिडियो छ त्यहाँबाट। यो भिडियोमा जुन डकुमेन्ट देखाइएको छ यहाँनिर त्यो हो सिम्पल इक्विटी इन्भेस्टमेन्ट अर्थात् SEIC document. यो भिडियोमै पनि देखिन्छ त्यो कुरा। कसको डकुमेन्ट त्यो? स्मार्ट एक्जियाटा कम्पनी लिमिटेड भन्ने एउटा टेलिकम कम्पनीको। यो डकुमेन्ट साधारणतया केही नयाँ लगानीकर्ताहरूले कुनै कम्पनीमा लगानी गर्न खोजे भने एउटा निश्चित समय अवधि र केही टर्म्स एन्ड कन्डिसनहरू तोकेर त्यो समयभित्र र ती टर्म्स एन्ड कन्डिसन पुरा गरेको खण्डमा लगानीकर्ताले पाउने सेयरको भाग पछि मूल्याङ्कन गर्ने गरी प्रोफिट सेयरिङ पाउने भनेर गरिएको एउटा कन्ट्र्याक्टको पेपर हो यो। यो देशैपछि यसको नाम फरक हुन सक्छ, तर नयाँ इन्भेस्टरले कुनै पनि कम्पनीमा इन्भेस्ट गर्नु पर्यो भने यो कन्ट्र्याक्ट गरिने, साइन गरिने पेपर यही हो। अब त्यही डकुमेन्टको अलिकति तल गएर हेर्नुभयो भने लङ स्टप डेट भन्दै 60 months after 2019 May 14 भनेर लेखिएको छ। त्यसको सिधासिधी अर्थ के हुन्छ भने त्यो अवधिभित्र लगानीकर्ता जसले लगानी गर्न खोज्दैछ त्यसले त्यहाँ कबुलेको रकम जुन छ त्यो र त्यहाँ भएका शर्तहरू पुरा नगरेदेखि यो कन्ट्र्याक्ट जुन कन्ट्र्याक्ट साइन गरिँदैछ त्यो स्वत निष्क्रिय हुन्छ र नयाँ फन्डिङ राउन्ड सुरु हुन्छ अथवा नयाँ कन्ट्र्याक्ट गर्नुपर्ने हुन्छ त्यो समय अवधिभित्रमा। 2024 को मे 14 भित्रमा यो लगानीकर्ता जसको नाम यहाँ लेखिएको छ उसले म यति पैसा लगानी गर्छु भनेर कन्ट्र्याक्ट गरेको देखिन्छ। यसमा यदि उसले भनेको पैसा लगानी गरेन अथवा त्यहाँ भनेका केही शर्तहरू पुरा गरेन भने यो कन्ट्र्याक्ट पेपरमा सेयर होल्डर हुने भनेको जुन मान्छे छ त्यसले सेयर पाउँदैन। सिधासिधी यसको अर्थ यही हो। अब यो डकुमेन्टमा त्यसरी लगानी गर्न खोज्ने मान्छेको नाम एउटै डकुमेन्टमा अलिकति माथि खड्का प्रसाद ओली ब्राकेटभित्र केपी ओली र अलिकति तल त्यही ठाउँमा खड्ग प्रसाद ओली ब्राकेटमा केपी ओली भनेर लेखिएको छ। त्यहाँ इन्भेस्ट गर्न चाहने मान्छे अर्थात् केपी ओलीको हस्ताक्षर पनि छ त्यहाँनिर। अब यो साइन गर्ने मान्छे चाहिँ नेपालकै प्रधानमन्त्री केपी ओली हुन् या अरू कुनै केपी ओली हुन् त्यो बेग्लै विषय होला, तर एउटा नेपाली जसको नाम केपी ओली हो उसले एक्जियाटा, स्मार्ट एक्जियाटा कम्पनीको सेयर किन्न खोजेको र त्यसको लागि SEIC contract document sign गरेको जुन प्रमाणित हुनै बाँकी छ र यही कन्ट्र्याक्ट पेपरले गर्दाखेरि अहिले नेपालमा हल्ला खल्ला भएको स्थिति छ। अनि त्यहीँनिर सतीशलाल आचार्यले पनि साइन गरेको देखिन्छ र बाँकी दुईवटा हस्ताक्षर पनि छ, चारवटा हस्ताक्षर मध्येमा त्यो दुईटा चाहिँ विदेशीको हस्ताक्षर छ। अब यति हेरिसकेपछि आउनुहोस् क्याम्बोडियाको मिनिस्ट्री अफ कमर्सको सरकारी पोर्टलमै गएर हेरौँ यो कम्पनीको बारेमा त्यहाँ के भन्छ सरकारी दस्तावेजले। यहाँ हेर्नुहोला, जुन कम्पनीको कुरा दुर्गा प्रसाईले आफ्नो यो भिडियोमा गरेका छन् त्यो कम्पनीको नाम हो स्मार्ट एक्जियाटा कम्पनी लिमिटेड। त्यो कम्पनीको डिटेल क्याम्बोडियाको सरकारी पोर्टलबाट म यहाँ देखाउँदैछु स्क्रिनमा। यहाँ जेनरल डिटेल्समा हेर्दाखेरि यो कम्पनी 2008मा स्थापना भएको र 2016मा गएर फेरि रि-रजिस्ट्रेसन भएको भनिएको छ। त्यसको मतलब पुराना सेयर होल्डरहरू गएर नयाँ सेयर होल्डरहरू आएको अथवा कुनै कम्पनीहरूमा मर्जर अथवा एक्विजिसन भएको भनेर देखिन्छ, जुन कुरो खोज्दाखेरि सही पनि देखिन्छ। तल यो कम्पनीले क्याम्बोडियामा कस्ता कस्ता काम र व्यवसायहरू गर्छ त्यसको लिस्ट राखिएको छ। दोस्रो ट्याबमा यो कम्पनीको ठेगाना, इमेल र फोन नम्बर छ। अनि यो तेस्रो ट्याबमा छ मुख्य गुदी कुरा, यो कम्पनीका डाइरेक्टर र सेयर होल्डरहरू को को छन् भन्ने इन्फर्मेसन यहाँनिर छ। पहिलो डाइरेक्टर सतीश लाल आचार्य, सिङ्गापुरको ठेगाना छ। नाम त सुन्नुभएकै होला, सुन्नुभएको छैन यदि भने मैले एउटा भिडियो नै बनाएर एनसेलमा भएको घोटालाको बेली विस्तार लगाएको छु। सायद नेपालको कर्पोरेट इतिहासमै सबैभन्दा विवादास्पद ठुला ठुला मान्छेहरू जोडिएको एनआरएनहरूको पनि संलग्नता भएको र निकै ठुलो घोटाला भएको भनिएको केस हो यो। एक्जियाटाको अफिसियल पेजले पनि यसका ब्रान्चहरू कहाँ कहाँ छन् भनेर देखाएको छ। त्यसमध्येमा एनसेलको पनि नाम छ, यहाँ हेर्नुहोला। बङ्गलादेश, श्रीलङ्का, इन्डोनेसिया, मलेसिया सबैतिरका यसका कम्पनी सिस्टर अर्गनाइजेसनहरूको नाम छ यहाँनिर। सतीशलाल आचार्यका अरू पनि धेरैवटा कम्पनीहरू छन्। केपी ओलीको र उनको राम्रै सम्बन्ध भएको खबरहरू अलिकति इन्टरनेट सर्च गर्न जान्ने मान्छेले आफै पनि निकाल्न सक्छ। नेपालभरि पनि यसको धेरै नै प्रचार प्रसार भइसकेको छ। यो दोस्रो डाइरेक्टर मलेसियाका छन् यहाँनिर, तेस्रो पनि मलेसियाका, चौथो जापान अनि पाँचौँ क्याम्बोडियाका, छैटौँ श्रीलङ्काका। अहिले देखिने गरेका डाइरेक्टरहरू जम्मा जम्मी सेयर होल्डरहरू यति नै हुन् यो सरकारी पोर्टलका अनुसार। योभन्दा अगाडि को को डाइरेक्टर अथवा सेयर होल्डरहरू थिए भनेर हेर्नु पर्यो भने चाहिँ यो फर्मर डाइरेक्टर्स भन्ने लिङ्क थिच्दाखेरि त्यो देखिन्छ। त्यहाँ पनि चिनेका नामहरू, नेपाली जस्तो लाग्ने नामहरू कुनै पनि देखिँदैन। अब दुर्गा प्रसाईले देखाएको जुन डकुमेन्ट छ त्यसमा भएका चारवटा हस्ताक्षरहरूमध्येमा सतीशलाल आचार्यको यो कम्पनीमा डाइरेक्टर र सेयर होल्डर भएको प्रमाण देखियो अहिले भर्खर, त्यो मैले भर्खर देखाएँ। अब दोस्रो सिग्नेचर गर्ने मानिसको नाम थोमस हन्ट र पद सीईओ भनिएको छ त्यो कम्पनीको। क्याम्बोडियाको एक्जियाटा कम्पनीको अफिसियल वेबसाइटमा गएर हेर्दाखेरि सीईओको नाम जियाद सतारा भएको देखिन्छ। अर्थात् यो डकुमेन्टमा लेखेको सीईओ र क्याम्बोडियाको अफिसियल एक्जियाटा कम्पनीको अफिसियल वेब पेजमा गएर हेर्दा सीईओको नाम मिल्दैन। पछि खोज्दै जाँदाखेरि यो नयाँ सीईओ 2023 देखि मात्रै उक्त कम्पनीमा आएको देखिन्छ। अब यहाँनिर साइन गर्ने, यो डकुमेन्टमा साइन गर्ने थोमस हन्ट चाहिँ खोइ त भन्ने प्रश्न आउला। त्यसको खोजी गर्दाखेरि उनी उक्त कन्ट्र्याक्ट साइन हुँदा बखत अथवा 2019 को मेतिर त्यो कम्पनीको सीईओ भएको सत्य देखिन्छ। यहाँनिर हेर्नुहोला। अर्थात् थोमस हन्ट त्यो कम्पनीका सीईओ थिए 2019मा। अनि तेस्रो मानिस जसले त्यहाँ साइन गरेको छ उसको नाम प्याग्ना सुट भनेर लेखिएको छ। उनलाई पनि खोज्दाखेरि क्याम्बोडियाको एक्जियाटा कम्पनी जुन छ त्यसको एकाउन्टिङ एन्ड ट्याक्सेसन डिपार्टमेन्ट, त्यसको डिपार्टमेन्ट हेड रहेको देखिन्छ। अहिले पनि उनी अहिले पनि त्यो कम्पनीमा छन्। यो पनि सत्य देखिन्छ। अर्थात् दुर्गा प्रसाईले जुन डकुमेन्ट देखाए त्यहाँनिर चारजनाको सिग्नेचर भएको ठाउँमा तीनजना मान्छेहरू फेक होइनन्, रियल हुन् भन्ने कुरा यहाँबाट देखिन्छ। अब त्यहाँ साइन गरेको भनेको चौथा मानिस खड्क या खड्ग प्रसाद ओली अर्थात् केपी ओली भनिने मानिसतिर लागौँ। अब उनको साइन त्यहाँनिर देखिन्छ, त्यो डकुमेन्टमा छ। उनले एसईआईसी फर्ममा इन्भेस्टर भनेर साइन गरेका छन्। केही रकम म चाहिँ उपलब्ध गराउँछु, हाल्छु भनेर इन्भेस्ट गर्ने बाचा पनि गरेको देखिन्छ ती मानिसले, चौथा मानिसले। यो कस्तो प्रकारको इन्भेस्टमेन्ट हो र यसको मतलब के हो भन्ने कुरो अघि मैले माथि बताइसकेँ, यहाँ दोहोऱ्याउन चाहन्न। अब यी चौथा मानिसलाई दुर्गा प्रसाईले नेपालका प्रधानमन्त्री केपी ओली नै हुन् भनेर दाबी गरेका छन्। उनले यो डकुमेन्टमा गरेको भनिएको सही म यहाँ स्क्रिनमा लेफ्ट साइडतिर देखाउँदैछु र नेपालका प्रधानमन्त्री केपी ओलीको ओरिजिनल साइन म स्क्रिनको राइट साइडतिर देखाउँदैछु, वास्तविक सही कम्पेयर गर्न सजिलो होस् भनेर। तपाईँहरू आफै कम्पेयर गरेर हेर्नुहोला, त्यो दुईटा साइन मिल्यो कि मिलेन तल कमेन्टमा लेख्नुहोला। अब यहाँनिर यो डकुमेन्टमा साइन गरेको मिति 2019 को मे देखिन्छ। सेल कम्पनी र सेल एजेन्ट मार्फत लगानी गर्दाखेरि नाम खुलाइरहनु पर्दैन। कुनै एउटा लेयरमा धेरैवटा लेयरहरू हुन्छन्, ती लेयर मध्येमा कुनै एउटा लेयरमा सम्झौता गरे पुग्छ। सायद तिनै धेरैवटा लेयरहरू मध्येको एउटा लेयरको सम्झौताको डकुमेन्ट यो हुनसक्छ। त्यो हो भने सरकारी पोर्टलमा सबै सेयर होल्डरको नाम देखिँदैन। विकिलिक्स र प्यानामा पेपरहरूले त्यो कुरा देखाइसकेको छ, प्रमाणित भइसकेको छ। यसको बारेमा मैले पनि धेरै समय अगाडि केही भिडियोहरू बनाइसकेको छु, त्यो हेर्नुहोला। राजनीतिज्ञहरू र ठुला ठुला व्यापारीहरूले आफ्नो नाममा सिधै लगानी नगरिकन त्यसरी सेल कम्पनीको नाममा लगानी गर्ने गरेको मैले खुलासा त्यहाँ गरिसकेको छु र यो खुलासा सिआइजे नेपालले पनि गरिसकेको छ। यो नयाँ कुरा रहेन। त्यसैले दुर्गा प्रसाईले जुन डकुमेन्ट देखाए त्यो डकुमेन्टमा भएका चारजना मध्येमा तीनजनाको साइन भेरिफाई हुन सक्ने प्रशस्त आधार देखिन्छन्, ती फेक देखिँदैनन्। मैले माथि नै देखाइसकेँ त्यो, ती रियल हुन्। अब चौथो मानिसको चाहिँ प्रमाणित भएन भन्दैमा यो पुरै डकुमेन्ट फेक हो भन्ने कुरा 2-4 घन्टाको प्रारम्भिक अनुसन्धानले देखाउन सक्दैन। यो मेरो ठोकुवा हो, यो चाहिँ म ठोकुवा गरेर भन्न सक्छु। मेरो विचारमा नेपालका निकायहरू यहीँनिर चुक्छन् नुनको सोझो गर्ने न्युमा। ठिक छ, प्रधानमन्त्रीलाई शङ्काको लाभ दिउँ, तर उनलाई अनुसन्धानको घेराभन्दा बाहिर राख्न मिल्दैन। धुवाँ पक्का निस्किएको छ, आगो बल्यो कि बलेन त्यो सरकारले छानबिन गरेर पत्ता लगाउनुपर्छ। तर शङ्का निवारण गर्ने कता हो कता एकपछि अर्को गर्दै सरकारले झन् शङ्कास्पद कामहरू गर्दै गइरहेको छ। जब यो कुरो सार्वजनिक भयो, हतार हतार दुर्गा प्रसाईलाई पक्राउ गरियो, नम्बर 1, त्यो पनि साइबर अपराधमा। त्यसको सँगसँगै समानान्तरमा एमालेका माथिल्लो तहका नेताहरू लाइन लागेर क्याम्बोडिया जान भनेर लर्को लाग्यो।
त्यो पनि काठमाडौँमा हुन लागेको भनेको जुन सभा छ एमालेको ठुलो सभा, त्यो सम्हाल्ने त्यसको कमान्ड लिएका मान्छे हतार हतार गएर क्याम्बोडिया हानिए। अरू पनि हाई प्रोफाइल मान्छेहरू छन् त्यसमा। यो हतारभित्र कतै केही चलखेल त छैन, यसले अर्को शङ्का उब्जाएको छ। अनि काकताली नै सही, तर ठ्याक्कै यही बेलामा क्याम्बोडियाको त्यही एक्जियाटा कम्पनी जुन छ त्यसको इन्भेस्टर डे र कन्फरेन्स पनि ठ्याक्कै यही बेलामा परेको छ क्याम्बोडियामै। यता डकुमेन्ट बाहिरिनु, तुरुन्तै दुर्गा प्रसाई र उनका टिमलाई नै भट्टाभट्टी पक्रिनु, उनका ल्यापटप र मोबाइल सब जफत गरिनु, तुरुन्तै लाइन लागेर एमालेका हाई प्रोफाइल ठुला ठुला मान्छेहरू क्याम्बोडिया हानिनु, अनि त्यही बेलामा एक्जियाटाको इन्भेस्टर कन्फरेन्स पनि हुनु काकताली त पक्कै होइन होला। जेसुकै होस्, यो सबको छानबिन हुनुपर्छ।